खरसाङ खण्ड पञ्चायत समितिको बोर्ड अन्ततः भारतीय जनता पार्टीले गठन गरेको छ। खरसाङ खण्ड पञ्चायत समितिमा अनु छेत्रीले पञ्चायत समिति सभापतिको पदबाट राजीनामा दिएपछि सभापतिको पद रिक्त रहेको थियो। खरसाङ पञ्चायत समितिमा जम्मा 31 जना निर्वाचित पञ्चायत समिति सदस्य सदस्यहरू रहेका छन्। आज 31 जनामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई 15 भोट अनि भारतीय जनता पार्टीलाई 17 भोट प्राप्त भएपछि खरसाङ खण्ड पञ्चायत समितिमा भाजपाको पञ्चायत समिति बोर्ड गठन गरिएको छ। खरसाङ खण्ड पञ्चायत समितिमा भाजपाको नयाँ बोर्ड गठन भएपछि नयाँ पञ्चायत समिति सभापतिको रूपमा विकास थापालाई सर्वसहमतिद्वारा चयन गरिएको छ। उनी खरसाङ खण्ड अन्तर्गत सिटोङ 3 ग्राम पञ्चायतका पञ्चायत समिति सदस्य हुन्। त्यसरी नै सहकारी सभापतिमा नारायण थापा नै चयन भएका छन्। खरसाङ खण्ड पञ्चायत समितिमा भाजपाको बोर्ड गठन गरिएपछि खण्ड विकास कार्यालयबाट मोटर स्ट्यान्डमा आएर पटेका पड्काएर खुसी मनाइएको छ। खरसाङ पञ्चायत समितिमा भारतीय जनता पार्टीको बोर्ड गठन गरिएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै पञ्चायत समिति सदस्य वीरेन्द्र तामाङ र दीक्षा तामाङले विस्तृत जानकारी गराएका छन्।
नमस्कार है, म वीरेन्द्र तामाङ र आज जुन चाहिँ हाम्रो खरसाङ पञ्चायत समितिको आज भाजपाको बोर्ड गठन गरिएको छ, यसमा टोटल हाम्रो खरसाङ पञ्चायत समितिमा 21जना मेम्बरमा है आज हामी 16जना चाहिँ हामी भाजपा एउटा मेम्बर भएर भाजपामा सामेल भएर चाहिँ हामीले भाजपाको बोर्ड गठन गर्न सक्षम बनेका छौँ भने र हाम्रो जुन चाहिँ 31जना मेम्बरमा 15 भोट चाहिँ उहाँहरूले पाउनुभयो बिजिपिएम पार्टीले र 16 भोट चाहिँ हामीले हाम्रो भारतीय जनता पार्टीको पक्षमा हामीले पाएर चाहिँ आज हामीले खरसाङ ब्लकमा खरसाङ पञ्चायत समितिको बोर्ड हामी भारतीय जनता पार्टीको गठन गर्न सक्षम बनेका छौँ।
ल, सभापति चाहिँ को?
सभापति हाम्रा विकास थापाज्यू हुनुहुन्छ भने उपसभापति हाम्रा नारायण थापाज्यू नै हुनुहुन्छ। र अब बादबाँकी जति पनि गर्नुपर्ने कार्यक्रमहरू छ, हामी यो आजको यो सकेपछि भोलिदेखिको हामी पार्टीसँग बसेर पार्टीको निर्देशअनुसार नै हामी कस्तो तरिकाले अगाडि गर्नुपर्ने हो त्यो गर्नेछौँ। धन्यवाद।
र सम्पूर्णमा नमस्कार। हाम्रो आज बोर्ड गठन भएकोमा हामी सबैजना धेरै खुसी छौँ है। हामी 3 वर्ष भिक्टिम भएर बसेको र आउने दिनहरूमा हामी राम्रो काम गर्नेछु होइन। जनताको लागि, हरेक जनताको लागि हामी सेवा गर्नु पुगेको हुन्छु। र सर्वप्रथम त म सबैलाई बधाई दिँदै सबसेभन्दा बेसी धन्यवाद चाहिँ म हाम्रो यहाँ अरुणा आन्टीलाई दिन चाहन्छु। उहाँले पार्टीको लागि यति ठुलो सेक्रिफाइस गर्नुभएको छ होइन। र आउने दिनहरूमा पार्टीले चाहिँ उहाँलाई नबिर्सिदिने, उहाँको जुन चाहिँ त्याग छ त्यो त्यागलाई चाहिँ सम्झेर अघि बढाइदिने भन्ने म नम्र निवेदन गर्दछु। धन्यवाद।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.